मैले अब आज धनतेरसमा चाहिँ विशेष अब यही एउटा राम्रो पवित्र दिन मानिन्छ होइन। आजको दिनमा चाहिँ राम्रो पवित्र चिज नै किन्नु भन्छ नि त होइन। अन्त भगवान्को लागि यस्तो छिमी बत्ती किन्यो एउटा यस्तो पित्तलको काँसाको किने, छिमी भन्छ, छिमी बत्ती।
हजुर, छिमी भन्छ है, छिमी।
अब भगवान्को लागि अब हुन त म बुद्धिस्ट हो र पनि अब हामी त धर्म त एउटै हो नि त सबै होइन। त्यो अब रिलिजन त एउटा मिडियम मात्रै हो, गड त एउटै हो नि त होइन।
के विश्वास लिएर चाहिँ किन्नु भएको तपाईँले यो आजको दिनमा धनतेरसमै?
मैले चाहिँ अब विश्वास चाहिँ अब लक्ष्मी पूजाको आगमनमा चाहिँ लक्ष्मी माता आउँछ भन्छ नि त होइन। अन्त घरमा यस्तो राम्रो चिजहरू यो कुचोहरू किन्नुको मतलब घर पवित्र गरेर चाहिँ उनीहरूलाई welcome गर्ने क्या, डिभाइन स्पिरिटहरूलाई चाहिँ अब welcome गर्ने होइन। अन्त यसरी बत्तीहरू बालेर उहाँहरूलाई स्वागत गर्ने, लक्ष्मी आउँछ भन्छ नि त।
तपाईँले लक्ष्मी मान्नुहुन्छ?
मान्छे म सबै मान्छु,
धर्मले चाहिँ के हुनुहुन्छ?
धर्म म त बुद्धिस्ट हो,
बुद्धिस्ट।
विश्वास त अब त्यही हो नि त। सबभन्दा ठुलो त मान्छेले क्रिएट गरेको नि त धर्म त, मलाई त्यस्तो लाग्छ।
यसपालि धनतेरस आज है, यसपालि धनतेरस सधैँको भन्दा एकदम कम मार्केट देखा परिरहेको छ नि है, यसलाई कसरी हेरिराख्नु भएको छ?
हजुर, अब विशेष यहाँनिर अब अहिले भनौँ भने कति मान्छेमा अब हाम्रोमा आय पनि त्यति छैन। दार्जिलिङमा हेर्नु अब खास कुरा गरौँ भन्दा बेरोजगारी धेरै नै बढिरहेको छ। अन्त अब कमान बस्तीतिरकोहरू पहिला धेरै आएर यहाँ भिडभाड हुन्थ्यो, त्यो प्रकारको अहिले माहौल छैन यहाँनिर। किनभने उहाँहरूमा अब बोनस पनि छैन, सायद त्यसले गर्दा पनि होला उहाँ हातमा पैसा पनि छैन भनेको जस्तो। अब अहिले जुन प्रकारको एउटा एक्सपेन्सेस बढ्दैछ होइन, त्यसले गर्दाखेरि पनि होला अहिले धेरै भिडभाड पनि कम्ती छ। अन्त पहिला जस्तो मान्छेमा एउटा छैन त्यो खालको जुन चाहिँ एउटा रौनक, त्यो चाहिँ अब पहिला त अब हामीलाई मजा लाग्थ्यो दसैँ तिहार भने चाहिँ निचारेरै हिँड्नु पर्थ्यो बाटोमा पनि है, त्यो खालको चाहिँ छैन। तर अब अहिले जुन तपाईँले प्रश्न गर्नुभयो त्यो चाहिँ राम्रो प्रश्न गर्नुभयो, किनभने अब किन चाहिँ अब यस्तो कम्ती छ अहिले भिडभाड, कारण चाहिँ मलाई चाहिँ त्यस्तै लाग्छ।
तपाईँ कहाँबाट चाहिँ हुनुहुन्छ?
म त त्यो जोरबङ्गलाको हो,
ए, यहीँबाट हुनुहुन्छ है। हजुर, शुभ नाम चाहिँ?
मेरो नाम पाल्देन हो।